नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा। राप्रपाले यति बेला गण्डकी प्रदेशमा आफ्नो समर्थन दिएर मुख्यमन्त्रीलाई जित दिलाएको छ। अब यति बेला के राप्रपा सरकारमा जानको लागि फेरि खोजेको हो भन्ने खालको प्रश्नहरू पनि तेर्सिएको छ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन। उहाँले विशेष गरी रोस्टममा जुन बजेट पुस्तिका च्यातेको विषयमा पनि निकै चर्चा र परिचर्चा पनि अहिले पछिल्लो समय भइरहेको छ। के राप्रपासँग एजेन्डा नभएर त्यो बजेट पुस्तिका च्यातेको भन्ने आरोप पनि राप्रपालाई लागिरहेको छ। आज हामी यिनैको सेरोफेरो अनि सरकारको 100 दिनको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। यिनीहरू यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री हुनुहुन्छ धवल शमशेर राणाज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अब सुरुमा अहिले निकै चर्चाको विषय बनेको छ, यहाँका पार्टीका अध्यक्षज्यू हुनुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन। उहाँले रोस्टमभित्र बसेर भौतिक तथा पूर्वाधार मन्त्रीकै अगाडि त्यो बजेट पुस्तिका च्यात्नु भयो नि, यो अवस्था चाहिँ कसरी आयो?
यो अवस्था अहिलेको बजेट बनाउने प्रक्रियाले र बजेट जुन प्रक्रियाले बन्यो र जसरी प्रस्तुत भयो त्यसको आक्रोश हो। हाम्रो अध्यक्षज्यूले त्यो व्यक्त गरेको आक्रोश हो र त्यो हाम्रो मात्रै आक्रोश होइन, सम्पूर्ण हाउसकै त्यो प्रतिनिधि सभाकै आक्रोश हो। के देखियो भने बजेटमा चारवटा नेताको निर्वाचन क्षेत्रमा बजेट, अधिकांश बजेट त्यहाँ गयो।
टाटाबाट कहाँ बजेट गयो भन्ने आक्रोश तपाईँहरूको?
टाटाबाट पनि नभनौँ, चारवटा प्रधानमन्त्री, सत्तादलका प्रमुख, अर्थमन्त्री, यस्ता चारवटा नेताको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित भएको हामी सबैले महसुस गऱ्यौँ र आक्रोश त्यो हाउसभित्र धेरै छ।
हजुर।
हामीहरू के मन्त्रीहरूका बजेट हाम्रोमा क्षेत्रमा पारिदियो भने गिडगिडाउन जाने, सचिवहरूका जाने, उनीहरूले ल ल भनेर हाम्रो फाइल लिने, बजेट आउँदाखेरि त्यो हाम्रो निर्वाचन क्षेत्रमा बजेट नपरेको हामीले भेटाउने र सरसर्ती हेर्दाखेरि यी चारवटा क्षेत्र, चारवटा निर्वाचन क्षेत्रमा अधिकांश बजेट जाने र यो सिलसिला चलिआएकै छ। अहिले मात्र होइन, यो 2-4 वर्ष 5-10 वर्षबाट चलिआएको छ र यो हरेक वर्ष बजेट प्रस्तुत हुने क्रममा यो ठुलो आक्रोश पोखिन्छ कि सत्ताधारी नेता, प्रधानमन्त्री यिनीहरूको निर्वाचन क्षेत्रमा मात्रै बजेट जान्छ भनेर। यसले ठुलो आक्रोश, यो
ए, त्यो आक्रोश मात्रै बजेटमा समानता वितरण भएन।
त्यही हो, आक्रोशै हो त्यो,
तर यसरी पनि यसलाई व्याख्या विश्लेषण गरियो, जस्तो अध्यक्षज्यूले त्यो बजेट पुस्तिका च्यात्नुभयो नि, यो चाहिँ राप्रपासँग एजेन्डा केही पनि छैन, स्टनको लागि मात्रै राप्रपाले यो कदम चालेको हो, यो आक्रोश होइन।
होइन त्यो होइन होइन। फेरि सुन्नुहोस् न, अर्को पनि के आरोप लाग्यो भने 1 लाखसम्मको बजेट सङ्घको यो कार्यान्वयनमा पर्यो, जबकि मन्त्री परिषदको निर्णय भएको छ 3 करोडभन्दा माथि सङ्घ, 1 करोडभन्दा होइन 5 करोडभन्दा माथि सङ्घ, 3 करोडभन्दा माथि प्रदेश र 1 करोड को बजेट चाहिँ नि स्थानीय निकायले परिचालन गर्ने।
हजुर।
यो सबै नर्मलाई पाखा लगाएर लाख लाख रुपियाँको पनि सैकडौँ योजनाहरू आए। यो कस्तो भयो भने देखियो भने देशको विकासभन्दा पनि कसरी नेतालाई खुसी गर्ने, कसरी कुनै कुनै निर्वाचन क्षेत्रलाई टेवा दिने, कार्यकर्ता पाल्ने र कनिका छरिदिने, झाडो टाढो को स्थितिमा अगाडि बढेको कारणले त्यो आक्रोश हो, अरू केही पनि होइन।
हजुर, कार्यकर्ता पाल्ने। तर एउटा पार्टीको अध्यक्षज्यूले त्यस्तो गर्न मिल्छ त? त्यो प्रकारको हरकत देखाउन मिल्छ त?
अब
रोस्टममा बसेर पुरै बजेटै च्यात्दिन मिल्छ त?
होइन, अब त्यो पुरै होइन, बजेट च्यात्ने भन्दा पनि त्यो होइन, त्यो समस्या सुन्नुहोस् न, समस्या त हामीले उजागर गरेको गरेछौँ, यो पोहोर साल पनि गरे हो, त्योभन्दा पहिले पनि गरे हो।
त्यो त एउटा अपमान हो नि त। समस्या समाधान भयो त बजेट च्यातेर?
तर अब यो के देखियो भने आफ्नो निर्वाचन क्षेत्रलाईमा बजेट सुनिश्चित गर्नको लागि कि मन्त्री हुन पर्यो कि दलको नेता हुन पर्यो, नत्र भने यो सत्ताधारी दलकै बिचको नेताहरू खुसी छैन।
अहिले एमालेकै हेर्नुहोस् न, त्यहाँ बजेट भाषणमा बोलेका, उनको प्रतिक्रिया बोलेका बोलिरहेका छन्।
हजुर, हो, आज प्रतिपक्षी दल बनेर बोलिरहेछन् एमालेहरू।
मधेसका मधेसी दलहरू जुन सत्तामा छन् उनीहरू प्रतिपक्षी भएर बोलिरहेको छन्, रासपाका पनि।
तर शालीन ढङ्गले सभ्य तरिकाले आफ्ना अभिव्यक्तिहरू, आफ्ना असन्तुष्टिहरू त राख्न पाइन्छ नि, तर एउटा रोस्टम जस्तो ठाउँमा बसेर
हामी त सुन्नुहोस् त सुचिताजी, हामी त के भन्छौँ भने यो देशलाई बनाउनको लागि अब शालीन रूपले अगाडि सरेर यी नेताहरू नसुध्रिने भए, यो व्यवस्था नसुध्रिने भए, अब हामीले सदनमा र सडकमा दुवै ठाउँमा अब काउन्टर दिएर यो व्यवस्था र यो अवस्थालाई परिवर्तन गर्नुपर्छ।
काउन्टर दिया हो त्यसो भए रोस्टममा तपाईँहरू बसेर।
हेर्नुहोस् यो व्यवस्थाको के भइरहेछ भनेर जनतालाई अलिकति चेतना जगाउन पनि त्यो अलिकति गरे जस्तो मलाई लाग्छ।
तर यो नजरबाट पनि हेरियो, पछिल्लो पहिले तपाईँहरूका भनौँ राप्रपा सँगसँगै एमालेको सम्बन्ध घनीभूत थियो, तर पछिल्लो समय सम्बन्ध बिग्रियो ओलीसँग विशेष गरी। अनि त्यो एमालेकै अब मन्त्री हुनुहुन्छ होइन महासेठजी, उहाँकै अगाडि बसेर लु भनेर देखाइदिया हो कि देखाइदिन्छु।
यो होइन, यो कुनै व्यक्तिलाई लक्षित गरेको होइन है, कुनै पार्टीलाई लक्षित गरेर मलाई लाग्दैन।
सम्बन्ध त बिग्रिया छ नि त होइन तपाईँहरूको पछिल्लो समय त।
होइन, सुन्नु, सम्बन्ध बिग्रिया होइन, सम्बन्ध बिग्रेको पनि छैन, सुध्रेको पनि छैन।
ए
हामी अहिले प्रतिपक्षमा छौँ, उहाँहरू सत्तामा हुनुहुन्छ।
हजुर,
प्रतिपक्षको भूमिका हामीले निर्वाह गर्ने हो र प्रतिपक्षमा जो जो छन् त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्ने क्रममा हामी मिलेर जानुपर्छ।
त्यसरी प्रतिपक्षको भूमिका हुन्छ त, रचनात्मक सृजनात्मक देखाउनु पर्ने हो नि त।
होइन, अब कस्तो हुन्छ भने होइन, राम्रो कुरालाई होइन, राम्रो कुरालाई हामीले प्रोत्साहन, हामीले कोहीले थुकेको त कोहीले देखेको छैन।
बजेट त्यसरी बनाइएको छ, बजेटले ल्याङफ्याङ गर्ने, च्यात्ने होइन, थुक्ने, त्यो त सभ्य भाषा भएन होइन भनौँ न, त्यसरी गर्न मिल्छ त।
सुन्नुहोस् न, हामीले राम्रो कुरालाई प्रोत्साहन गरेकै छौँ, अगाडि बढाएकै छौँ, राम्रो भनेकै छौँ है। तर त्यसरी पनि बजेट बन्छ
तपाईँलाई पछुतो लागेको छ कि छैन बजेट पुस्तिका च्यातेर? राप्रपाले केही समीक्षा गरोला नि त।
होइन। यो सरकारै र यो व्यवस्थै हट्नुपर्छ भन्ने पक्षमा छौँ हामी। कहाँबाट पछुतो लाग्ने? यो व्यवस्थै बेटीको नेपाली जनतालाई गरिबीको रेखा मुनि बनाइराख्ने र नेपाललाई दुहिराख्ने र नेताहरूले भ्रष्टाचार गरिरहने र यो देशै बर्बाद गर्ने यो सरकार र यो व्यवस्था र यी सरकार र व्यवस्था चलाउने नेताहरूको हातमा देश गएको छ। यिनीहरूलाई जनताले पाखा लगाउनुपर्छ भन्ने विचारधारा हामीलाई के को पछुतो लाग्ने? यो त जे यिनले गरिरहेको छ नि क्रियाकलाप,
भनेपछि बजेट पुस्तिका तपाईँले च्यात्नुभयो, ताली बजाउनु पर्यो जनताले, सबैले स्याबासी भनिदिनु पर्यो।
जनताले ताली बनाए होइन, त्यो हलले ताली बजाए, किनकि यो बजेटै सुहाउँदो बजेट छैन, जनतालाई र देशलाई उँभो उठाउने बजेट छैन। केही मान्छेहरूलाई, केही कार्यकर्ताहरूलाई भ्रष्टाचार गर्ने र केही सीमित क्षेत्रहरूको जनतालाई मात्रै प्रोत्साहन गर्ने बजेट हो। यस्तो बजेटलाई प्रोत्साहन गर्नको लागि हामीले के ताली बजाइदिनु पर्यो? यो जे भएको छ ठिक भएको छ, यो बजेट यसरी पास हुन हुन्न भन्ने परिस्थितिमा, मनस्थितिमा हामी छौँ।
भनेपछि यो बजेटलाई तपाईँले स्वीकार्नु भएको छैन
बिल्कुलै सुर्काएको छैनौँ। यो बजेट मैले अघि नै कतिचोटि भन्ने तपाईँलाई, केही सीमित नेताहरूको पक्षमा र केही सीमित कार्यकर्तालाई पोस्नको लागि, भ्रष्टाचार गर्नको लागि यो बजेट बनेको हो।
हो। त्यसैको कारण तपाईँहरूले संसदमा गएर आक्रोश पोखिदिनु भयो।
बिल्कुल हो, ठिक हो तपाईँले भनेको कुरा।
अहिले कुल बन्नुभयो तपाईँहरू, त्यो आक्रोश ठिकमा आयो, सन्तुलनमा आयो।
हामीले एउटा प्रदर्शनी गरेको, हामीले एउटा, हामी सबैले त्यहाँ आफ्नो आफ्नो किसिमले आक्रोश पोख्यौँ, तर अब सुधार होला जस्तो मलाई लाग्दैन। सुधार भए पनि सो भला, हामीले सुधार होस् र यो बजेट जनताको पक्षमा होस्, देशको पक्षमा होस्, देशलाई माथि उठाउनको पक्षमा होस् भनेर हामीले सचेत गराएको।
तर बजेटमा अनावश्यक छलफल पनि चलिरहेछ नि त संसदभित्र, हामीले देख्यौँ फुल स्टप कमा पनि हटाउन नपाउने भनेर।
त्यो होइन, सो त्यही त, त्यही मैले भने नि, अन्ततगत यो बहुमतले पास भन्ने मात्रै हो कि। त्यस कारणले यो जुन छ नि अहिले सिस्टम, यो गणतान्त्रिक लोकतन्त्र, यो फलिफाप भएन।
हजुर हजुर,
यसरी यो देश अगाडि बढ्न सकिराखेको छैन। 18 वर्ष भइसक्यो, हामीहरू झन्झन गरिबीको रेखा मुनि गइरहेछौँ, देश झन्झन दलदलमा फस्दैछ, ऋणको भार 80,000 भन्दा माथि एकजनालाई भइसकेको छ, आन्तरिक स्रोतबाट केही उठिरहेको छैन, व्यापार व्यवसाय खतम भइरहेको छ, रोजगारी छैन, हाम्रा युवा युवतीहरू विदेश जाने बाहेक अर्को उपाय छैन।
हो,
अनि यस्तो बेलामा हामीले के यो सरकारलाई र यो सरकार चलाउने नेताहरूलाई ताली बजाइदिनु पर्ने हो?
ठिक छ, यो अवसर त तपाईँले पनि पाउनुभयो नि त। जस्तो कि गणतन्त्रको विषयमा तपाईँले पनि जुन चर्चा गरिरहनु भएको छ नि, असफलताका कुराहरू, अवरोधका कुराहरू, विकृतिका कुरा भनिरहँदाखेरि त तपाईँले फाइदा उठाउन सक्नु भएन नि त। खोइ त तपाईँहरू जुन राजावादी शक्ति हुँ, हिन्दू राष्ट्र राज संस्थाको कुराहरू राजासहितको बोलिरहनु भएको छ नि, तपाईँहरू खोइ त एक ठाउँमा उभिनु भएको त?
हामी एक ठाउँमा उठ्ने प्रयासमा छौँ, हामी उभिन्छौँ पनि। र अहिले वर्षायाम आयो, आन्दोलन हाम्रो जारी नै छ र यो अहिले बर्सातभित्र वर्षायाममा जे सकिन्छ उपत्यकामा हामी सानातिना ठुला आन्दोलनहरू यहाँ गरिरहन्छौँ। र यो बर्खायाम सिद्धिँदै यो दसैँ तिहारकै पछि होला हामी एउटा बृहद आन्दोलन, जनतालाई चेतना जगाएर हामीले काठमाडौँमा केन्द्रित उपत्यका केन्द्रित आन्दोलन हामीले पुनः एउटा नयाँ जोस र जाँगरले हामी अगाडि बढ्छौँ। र तपाईँको यो टिभीको च्यानल मार्फतै म जनतालाई आग्रह गर्न चाहन्छु, यो समाप्त हुन लागेको देशलाई, यो भत्किरहेको देशलाई, यो गरिबी र भ्रष्टाचारको भुमरीमा फसेको देशलाई उठाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सरेको छ, त्यसलाई सहयोग गर्न आउनुहोला।
हजुर, तर त्यसको लागि जस्तो कि राजावादी शक्तिहरू हामीले धेरै देखेका छौँ होइन, तपाईँको पार्टी छ राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल होइन, राजावादी शक्ति समूहहरू धेरै हुनुहुन्छ। बिचमा यो 80 सालमा चैततिर पनि चर्चा भयो, तपाईँहरू मोर्चा गर्ने, एक ठाउँमा आउने, संयुक्त आन्दोलन गर्ने, अब आफ्नो एजेन्डा स्थापित गर्ने भन्ने नेताहरू कम्मर कस्नु भएको थियो। फेरि अहिले सेलायो, हरायो त्यो कुरा। हेर्नुहोस् त।
होइन, यो मोर्चा गर्ने कुरा त्यति सजिलो हुँदो रहेछ होइन। म नि लाग्यो हो त्यसमा, म आफै लाग्यो हो।
तपाईँ वार्ता कमिटी छलफल पनि धेरै भयो नि त होइन? राप्रपा नेपालबाट तारानाथ लुटेले पनि धेरै पटक यो टेबलमा बसेर बोल्नु भएको छ हामीसँग।
होइन, हामीले त्यो प्रयासमा अहिले पनि छौँ, त्यो प्रयास को त्यो सम्भावनालाई छोडिसकेको छैनौँ। तर यो कुरा अलिकति गाह्रो पेचिलो हुँदो रहेछ, तर हामी तयारी गर्दैछौँ र यो बर्खायामपछि ठुलो आन्दोलनको आँधीबेरी ल्याउने योजनामा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र साथमा हामी राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, भ्रष्टाचारी विरोधी सबैलाई एक ठाउँमा ल्याउने प्रयासमा हामी छौँ र आउँछन् पनि होला।
यो 81 सालमा यो तपाईँहरूले देख्नुभएको सपना सबै मोर्चाहरू मोर्चाबन्दी गर्ने एक हुने हुन्छ, त्यो प्रयासमा जुट्नु भएको छ।
हुन्छ, जुटेको
तर 80 सालले त सकेन, तपाईँले भन्नुभएको थियो।
प्रयासमा छौँ, अहिले पनि प्रयासमा छौँ।
पटक पटक बैठक छलफल वार्ताहरू पनि बसिरहेको छ नि होइन तपाईँहरूको?
अब यो कसरी हामी सुन्नुहोस्, अब हामी कसरी तपाईँलाई मैले सम्झाउनु पर्यो या जनतालाई बुझाउनु पर्यो भने हामी सबै राजावादी, राष्ट्रवादीलाई, हिन्दूवादीलाई एक ठाउँमा ल्याउने प्रयासरत छौँ।
तर हजुर,
त्यो प्रयास गर्दा गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी कुरिरहँदैन। अब हामी यो बर्खायामपछि ठुलो युवा शक्तिलाई अगाडि ल्याएर आन्दोलनको क्रममा हामी अगाडि बढ्छौँ।
तर कहीँ कतै सुनेको त्यसमा सत्यता छ कि छैन होइन? जस्तो यहाँले भनेका कुराहरू अध्यक्षज्यूले नमान्ने नटेर्ने खालको कुराहरू पनि आछ नि, के हो सम्बन्धमा त्यस्तो केही टकरावहरू?
त्यस्तो छैन, हामी त्यस्तो केही पनि छैन। आन्दोलनको विषयमा सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का छ, आन्दोलन गर्नुपर्छ र आन्दोलनैबाट, सडकैबाट हाम्रो मूल्य र मान्यतालाई स्थापित गर्नुपर्छ भनेर आन्दोलनको विषयमा हामी प्रष्टै छौँ।
नेताहरू बिचमा विवाद टकराव, कहीँ कतै मोर्चाका विषयमा चाहिँ राप्रपाले कन्जुसाइ गर्यो भन्ने कुरा पनि छ के, मिल्न नचाहेको, आफू मात्रै सिङ्गल उभिन चाहेको भन्ने कुरा पनि छ।
छैन, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदम गलत हो। हामीले सबैलाई मान मर्यादा गरेर, मानवर्धन राखेर एउटै टेबलमा सबैलाई बराबर स्टेटस दिएर नेताहरूलाई ल्याएर हामी प्रेस कन्फरेन्स गरेर मिलेर जाने र तल चाहिँ आन्दोलन परिचालन समिति बनाएर अगाडि जाने भन्ने योजना थियो।
हजुर,
अहिले त्यो योजना अहिले कार्यान्वयन हुन सकेको छैन।
कसो कारण हुन सकेन त भनिदिनुहोस् न त।
होइन, अब यो
पटक पटक बैठक छलफल बहस भएको हो नि त।
कसै एउटा एक व्यक्तिको कारणले म भन्न चाहँदैन। केही
काहीँ न काहीँ अवरोध त सिर्जना गर्यो त होइन?
समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्ने प्रयासरत हामी छौँ है। र हामीहरूले यो समस्याहरू समाधान हुने ज्यालसम्म पनि कुर्दैनौँ। मैले यहाँलाई भनिहालेँ नि, हामी देशव्यापी रूपले हजारौँ युवालाई सङ्कलन गरेर हामीले तालिम दिएर काठमाडौँ केन्द्रित आन्दोलन गर्न लाग्छौँ।
अब राजावादी हुँ हिन्दूवादी हुँ भन्ने त एक ठाउँमा उभिन सक्नु भएको छैन भने जनतालाई कसरी तपाईँहरूले मिलाउन सक्नुहुन्छ, आकर्षित गर्न सक्नुहुन्छ?
होइन, राजावादी, हिन्दूवादी, राष्ट्रवादी एक ठाउँमा उभिन्छन् त्यस्तो होइन, तर कसैले सुरुवात गर्नु पर्यो। अस्ति पनि 27 गऱ्यौँ त हामीले, 27 गऱ्यौँ, होइन
तपाईँहरूले किन सुरुवात गर्न सक्नु भएन त? तपाईँहरू ठुलो पार्टी हो नि त, राजावादी हो, राप्रपा भनेको त मूल माउ हो, घरको मुली हो।
गऱ्यौँ होइन। तपाईँले अब थाहा पाउनु भयो होला, 27 गते हाम्रो ठुलो कार्यक्रम थियो।
हजुर।
हजारौँको सङ्ख्यामा काठमाडौँको सहरमा धेरै सालपछि अथवा म भनौँ पहिलाचोटि यो गणतन्त्रको विरोधमा, यो सङ्घीयताको विरोधमा, यो भ्रष्टाचारीहरूको विरोधमा नारा घन्किए, जनता उत्रे हजारौँको सङ्ख्यामा। र त्यहाँपछि हामीले मसाल जुलुस निकाल्यौँ सबै नगरपालिकामा। हामीले मोटरसाइकल
तर प्रभाव परेन जनतामा।
र्यालीहरू उपमहानगरपालिका, महानगरपालिका र नगरपालिकाहरूमा निकाल्यौँ। अब यो बर्खायाममा हामी युवाहरूलाई प्रशिक्षण दिएर एकीकृत गरेर हामी बर्खायामपछि पुनः सडकमा आउँछौँ।
त्यो आन्दोलनले केही प्रभाव पर्यो त?
जनतामा चेतना जगाए, आउने दिनहरूमा आन्दोलन गर्न अझ सजिलो पार्यो।
ए,
र मैले भने धेरै वर्षपछि अथवा पहिलाचोटि काठमाडौँको सहरमा हजारौँको सङ्ख्यामा जनताले गणतन्त्र, सङ्घीयता र यो भ्रष्टाचारीहरूलाई हटाउनुपर्छ, यो व्यवस्था खारेज गरेर सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र नेपाल अधिराज्य फेरि राजासहितको अधिराज्य बनाउनुपर्छ भन्ने खुलेआम हजारौँ जनताले काठमाडौँको सडकमा आवाज उठाए। यो पनि ठुलो उपलब्धि हो।
जनमत छ त्यसो भए तपाईँहरूसँग त्यो
तपाईँले देख्नुभयो, मिडियाले देखाएको छ, जनमत छ कि छैन त्यो त मैले त्यही भन्न खोजेको।
अझ बढी ऊर्जा मिल्यो, आत्मबल बढ्यो तपाईँहरूमा।
अगाडिको दिनको लागि हामीलाई ऊर्जा पनि मिलेछ, जनताको पनि चाहना देखियो र जनता पनि अब निडर भएर बाहिर निस्किने अवस्था आयो।
तर राप्रपालाई कहीँ कतै अवसरवादी भनेर पनि चित्रण गर्छन् कि, यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ?
गलत हो, अब गर्नेले गर्छन्, तर जुन अवसरवादी क्रियाकलाप थियो राप्रपाको त्यो दिन समाप्त भयो। अब हामी अवसरवादी होइन, अब हामी होइन, अब त्यो
सत्तामा जाने, सरकारमा जाने, भागभन्डा लिने होइन, आफ्नो एजेन्डा बिर्सिने।
सबै जुन आरोप थियो नि, त्यो आरोपलाई काट्दै हामी यहाँसम्म आएछौँ। जुन नयाँ नेतृत्व ल्यायौँ, अब हेर्नुहोस्, एकचोटि हामी सरकारमा गयौँ, गल्ती भयो। हामीले यो भत्किरहेको, बिग्रिरहेको, यो कुशासन भइरहेको बेलामा सुशासनका केही कुराहरू, केही राम्रो कुराहरू ल्याउन सक्छौँ कि भनेर अगाडि बढ्यौँ र हामीले तिनवटा मन्त्रालय पाएका थियौँ।
हजुर।
त्यो तिनवटा मन्त्रालयमा पनि हाम्रा मन्त्रीहरूले राम्रै काम गरेका थिए सुरुवात, तर 40 दिनमा प्रधानमन्त्रीको फितोलो भनौँ न, अस्थिर मनस्थितिले सरकार उहाँले खेमा बदलिनुभयो र हामी छर्लाङ्ग छानाबाट खस्या जस्तो भएर हामी छोड्यौँ र अब हाम्रो सरकारमा जाने कुनै पनि योजना छैन।
अलपत्र पर्नुभयो कि सरकारमा जानुहुन्न त्यसो भए?
अहिले योजना हाम्रो छैन।
गण्डकी प्रदेशको त्यो के माहौललाई चाहिँ कसरी बुझ्ने त्यसो भए?
गण्डकी प्रदेशमा के भयो भने होइन
द्वै चरित्र देख्यो नि त, अलमलमा देखियो तपाईँको पार्टी, स्पष्ट खाका देखिएन।
छैन, कुनै अलमल छैन सुचिताजी। के छ भने हाम्रो कार्य सम्पादन बैठकमा निर्णय एउटा भएको छ कि हामी विपक्षीको बेन्चमा बसिरहेको छौँ। विपक्षीको बेन्चमा बस्ने क्रममा हामीले यो सत्ता भएको पार्टी, सत्ताधारी पार्टीको कुनै पनि ठाउँमा, चाहे प्रदेश होस् चाहे सङ्घ होस्, हामीले टेवा नदिने, हामीले भोट नदिने र विपक्षीको बेन्चको सरकार कहीँ बन्छ भने र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल्य र मान्यतालाई टेवा दिने उहाँहरूले वचनबद्धता व्यक्त गर्नुहुन्छ भने हामी टेवा दिन सक्छौँ भन्ने त्यस्तो निर्णय भएको छ। त्यही निर्णयको क्रममा हामीले गण्डकीमा मत हालिदियो।
काङ्ग्रेसका मुख्यमन्त्री बनाउनु भयो होइन तपाईँहरूले, त्यहाँबाट सम्बन्ध एमालेसँग चिसियो होइन?
हामीले बनायौँ त बनायौँ, तर होइन, त्यसै त कारण एमालेसित सम्बन्ध चिस्ने हुने, चिसिने तात्तिनेकै कारणै छैन। हामी विपक्षीको बेन्चमा छौँ, एमाले सत्ताधारी पार्टीमा छ। हाम्रो सम्बन्ध भनेको सत्ताधारी र विपक्षीको बिचमा जे सम्बन्ध हुनुपर्ने हो त्यही सम्बन्ध छ र त्यही रहनेछ।
भनेपछि तपाईँहरू सरकारमा जानुहुन्न, गण्डकी प्रदेशले त्यो सङ्केत दिएको होइन त?
होइन होइन, अब त्यो
त्यसरी बुझ्यो नि त, फेरि पनि जाँदैछ सरकारमा राप्रपा, गण्डकीबाट सुरु गर्यो भन्ने खालको यो विश्लेषण गर्न थाले।
अब यो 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 देश भनेको सुन्नु, यो देश भनेको सुचिताजी हल्लै हल्लाको देश हो।
काम त्यस्तो गर्नुहुन्छ नि तपाईँहरू फेरि, अब प्रदेशमा गएर समर्थन गरिदिनु भयो, मुख्यमन्त्री बनाइदिनु भयो, विपक्षको बेन्चमा त बस्न सक्नु भएन नि त।
के काम त्यो मैले भनिहालेँ नि, हामी विपक्षीकै बेन्चमा त छौँ र विपक्षी गठबन्धनले त्यहाँ सरकार बनाउने क्रममा हामीले टेवा दिया हो, त्यो हाम्रो निर्णय भयो।
ए, निर्णय विपरीत भएको होइन त्यसो भए?
अब त्यो निर्णयलाई हामीले होइन, बिल्कुल निर्णय विपरीत भएको होइन, सरकारमा नजाने निर्णय भएको छ, सरकारमा गएको छैनौँ, टेवा दिन सक्ने भनेका छौँ, टेवा दिएको छौँ। यसलाई फेरि पुनरावलोकन गर्न सक्ने सम्भावना छ, किनकि अब फेरि गण्डकीमा भोटिङ हुनुपर्ने स्थिति छ। अब जनताले हाम्रो निर्णयलाई कसरी लियो, हामीले ठिक गऱ्यौँ कि गरेनौँ, यसको विश्लेषण गरौँला र पुनर्निर्णय लिन सक्छौँ।
हजुर। अब तपाईँहरूको हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ होइन, त्यसै गरी संवैधानिक राज संस्थाको पनि कुरा गर्नुभएको छ, सम्भावना छ?
राजनीतिकमा सम्भावनै सम्भावना हुन्छ, असम्भव भन्ने कुरा राजनीतिमा केही पनि हुँदैन। त्यसकारणले अनि यो कुरो जनताको हातमा छ। जनताले जुन दिन चाहन्छ नेपालमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राजा र यो गणतन्त्र, यो सङ्घीयतालाई फ्याल्न सक्ने जनताको अधिकारको कुरा हो र त्यो अधिकार प्रयोग गर। अब यो बस चलेन, यो गाडी चलेन, यो व्यवस्था चल्न सकेन, देश अलमलमा पर्यो, देश सिद्धिन लाए भनेर जनतालाई हामी चेतना जगाउने काम गरिरहेको छौँ।
तर राप्रपा एक्लैले त असम्भव होला नि त, त्यसको लागि त सबै छरिएर बसेका।
किन अब राप्रपा भनेको सुन्नुहोस्, राप्रपा भनेको 77 जिल्लामा हामी छौँ, 77 जिल्लामा छौँ, हरेक वार्डमा हामी छौँ।
हजुर, ए साइज ठुलो छ त्यसो भए।
अब पार्टी कत्रो ठुलो छ भन्ने तपाईँलाई पनि थाहा छ, तर हाम्रो उपस्थिति देशभरि छ।
हजुर, अह
यो उपस्थितिले आन्दोलन गर्न सक्ने पर्याप्त छ। त्यसमा सबै राजावादी राष्ट्रवादी थपिने माहौल हामीले बनाउँछौँ।
अह धेरै राजावादी हुँ भन्नेहरू यो टेबलमा बसेर बोल्नु भएको छ कि राप्रपाले जुन नेतृत्व, जुन लिडरसिप लिनुपर्ने हो त्यो लिन सकेन। उसले संहिता चाहिँदैन भन्छ तर दोहोरो चरित्र देखायो। नेतृत्वले चाहिँ अब हामी सबैजना मिलेर एक हुनुपर्छ, आजैदेखि आन्दोलन सुरु गर्नुपर्छ भन्ने त्यो अटुट लिन सकेन, जसले गर्दाखेरि हामी कमजोर देख्यौँ। गणतन्त्रवादीहरूको अगाडि हामी निरस छौँ भनेको छ के।
अब होइन, हामीहरू सबै राजावादी राष्ट्रवादी हिन्दूवादीहरूलाई एक ठाउँमा ल्याउने प्रयासरत छौँ।
तपाईँहरूको मन कहाँ गएर मिलेन? विचार मिले, सिद्धान्त मिल्ने, एजेन्डा मिल्ने,
होइन, अलिकति
के नेताहरूलाई व्यवस्थापनमा समस्या भएको हो?
साँच्चै भनौँ
हजुर भन्नु हो, खुलेर भनिदिनुहोस् कि त्यही होला नि होइन?
त्यही हो। कार्यकर्ता सुन्नुहोस्, कार्यकर्ता देशभरि राजावादी राष्ट्रवादी हिन्दूवादी सब एक हुनुपर्छ भन्ने कार्यकर्ताको मनसा हो।
अँ अँ छ
राष्ट्र प्रजातन्त्र पार्टीको नेतृत्व पनि मानेको छ। आजको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन पनि सबैलाई मान दिएर सम्मान दिएर अगाडि बढौँ भन्ने उहाँको पनि इच्छा हो, नत्र म त्यो पनि भनिदिन्थेँ।
हो।
तर केही राजावादी राष्ट्रवादीहरूले अब नेताहरूको व्यवस्थापन गर्नु पर्यो भन्नुहुन्छ। भने के हो त्यो? हामी त सबै नेता बराबर एउटै प्लेटफर्ममा अब बस, हामी काम गर्न तयार छौँ, हामी तल बसेर काम गरिदिन्छौँ, तल बसेर हामी आन्दोलन चर्काइदिन्छौँ, देशमा परिवर्तन ल्याइदिन्छौँ, नेताहरू त आऊ एउटा टेबलमा बस भन्दाखेरि अब उहाँहरू इच्छा गर्नुहुन्न।
तर कमल थापाले यही टेबलमा बसेर भन्नुभएको छ मोर्चा गरौँ, मलाई कुनै पद चाहिँदैन, म साधारण सदस्य भएर।
कमल थापा होइन, कमल थापा होइन, कमल थापा होइन, सुन्नुहोस्, कमल थापाको विषयमा मैले भने होइन, उहाँ तयार हुनुहुन्छ। कमल थापा, कमल दाई मोर्चामा, कमल दाई राप्रपाको मोर्चा बनाउनुमा तयार हुनुहुन्छ।
हो, राप्रपा नेपाल त मोर्चा बनाउन तयार छ।
अरूहरू केही नेताहरू नेता व्यवस्थापनमा उहाँहरूले आन्दोलन गर्ने भन्दा बढी ध्यान दिइराख्नु भएको छ। त्यसैले हामी अलिकति पछि।
एजेन्डा भन्दा पनि आफूलाई चाहिँ पद चाहियो भन्ने कुरामा बढी फोकस गरे नेताहरूले।
अब तपाईँले त्यसरी भन्नुभयो, म त्यसरी भन्न चाहँदैन। नेताहरूलाई व्यवस्थापन गर्नु पर्यो भन्ने भन्नुहुन्छ उहाँहरूले। हामीहरू सबै नेता त हाम्रो लागि बराबर हो, सबै आऊ मिल गरम अगाडि बढौँ भन्ने भनिरहेछौँ।
हो हजुर,
अहिले पनि हामी प्रयासरतै छौँ
तर तपाईँहरूले विशेष गरी आजको आवश्यकता भनेको त एजेन्डामा फोकस हुनुपर्ने हो नि त।
एकदम। त्यसै कारणले
एजेन्डा स्थापित गर्नको लागि अवसर पाउनु भएको छ।
त्यसै कारणले अब हामी यो बर्खायाममा आफ्नो शक्ति सञ्चय गरिरहेको छौँ र बर्खायामपछि बर्सातपछि हामी फिल्डमा आउँछौँ।
कस्तो हुन्छ त्यो आन्दोलन?
भयानक हुन्छ, भयानक नै काठमाडौँ उपत्यका केन्द्रित हो, देशैभरि गरेर यिनलाई केही फरक पर्दैन।
देशैभरि हुन्छ?
अहिलेका यी सत्ताधारीहरूलाई काठमाडौँभन्दा बाहिर जेसुकै होस् यिनलाई मतलब छैन।
हजुर,
त्यस कारणले हामीले जे गर्छौँ उपत्यका केन्द्रित गर्छौँ।
काठमाडौँ केन्द्रितै गर्नुहुन्छ।
हजुर हजुर,
त्यहाँ फेरि पनि नेताहरूको व्यवस्थापनको समस्या आयो भने पछि हट्ने कि नहट्ने?
होइन, अब होइन, योपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुवात गर्छ र सबैलाई हामी एक यसमा समावेश हुनको लागि आह्वान गर्छौँ।
अहिले त तपाईँहरू पछि हट्नुभयो। कोही ठुलो कोही सानो हुँदैन।
हामी कहिले पनि त्यसरी त्यो मनस्थितिमा रहेनौँ सुचिताजी।
हजुर
सबैलाई हामीले मान मर्यादा र चाहिँ नि ठाउँ दिने, स्पेस दिने योजनाका साथै हामी अगाडि बढेका छौँ।
हजुर, तपाईँहरू एजेन्डामा चाहिँ कहीँ कतै विचलित हुनुहुन्न नि होइन?
छैन छैन,
जस्तो कि अहिले गणतन्त्रमा छौँ हामी, यो अभ्यास गरिरहेका छौँ, तपाईँले संहिता चाहिँदैन खारेज गर्नुपर्छ भन्ने आवाज उठाइरहनु भएको छ, के गणतन्त्र असफल भयो कि हो?
यो गणतन्त्र सुचिताजी पूर्ण रूप असफल मात्र होइन, पूर्ण रूपले असफल भए यो गणतन्त्र, यो सङ्घीयता र यो सङ्घीयता र गणतन्त्रलाई सञ्चालन गर्ने नेताहरूले देशलाई सिद्ध्याउनलाई योभन्दा बढी मैले अब के भन्नु पर्यो?
खोक्रो भयो देश, राष्ट्र राष्ट्रियता, सार्वभौम सत्ता, मोटाए नेता
नेता धनी भए, नेताका परिवार धनी भए, नेताका आसेपासे कार्यकर्ता धनी भए, तर देश र जनता गरिब भएर कहाँ पुग्यो मैले तपाईँलाई भन्नु पर्दैन।
गरिब भए।
एयरपोर्ट जानुहोस् हेर्नुहोस्, पासपोर्ट अफिस जानुहोस् हेर्नुहोस्, बजार जानुहोस् हेर्नुहोस्।
तपाईँहरूको चाहिँ यो लडाइँ यो व्यवस्थाको लडाइँ हो कि अवस्थाको लडाइँ हो?
यो अवस्था बिग्रेको कारणले यो देश यो डरलाग्दो अवस्था, यो गरिबीको अवस्थालाई परिवर्तन गर्नको लागि अर्को उपाय छैन, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो व्यवस्थाबाट सुख शान्ति समृद्धि आउँदैन त्यसो भए।
यो व्यवस्थाबाट आउने भए त 18 वर्षसम्म के हेरिरहेछन् यी नेताहरूले? अहिले पनि त जनयुद्ध चलाए, 17,000 मान्छे मारे, प्रधानमन्त्री छन्, गृहमन्त्री छन्, सबै नयाँ आएका पनि गृहमन्त्री छन्, पुरानाहरूको सित सत्ता छ, कहिले एउटा आउँछ कहिले अर्को आउँछ, के हेरिरहेछन् त? गरून् न, यिनले गरे त हामीलाई ठाउँै हुँदैन नि, हामी खुसी हुन्छौँ देश अगाडि बढे त। तर यिनीले आफ्नो लागि मात्रै गरेको कारणले यो देशको ठुलो सम्भावना छ।
तर तपाईँहरू पनि ठुलो ठुलो हेरेर बस्नुभयो कि अहिले हेर्नुहोस् त,
कहाँबाट ठुलो? हामी आन्दोलन गरिरहेको छौँ, तपाईँलाई म भन्दैछु, बर्सातपछि वारपारको आन्दोलनमा हामी जान्छौँ, कहाँको ठुलो ठुलो हेरिदिने? सदनमा अहिले तपाईँ सदनमा बजेट च्यात्नुहुन्छ, किन गर्नुभयो भन्छ, त्यहाँ पनि लडेको छौँ,
तपाईँहरूले त्यहाँ पनि काउन्टर, सडकमा पनि काउन्टर दिइरहनु भएको छ।
सडकमा पनि काउन्टर गरिरहेको छौँ। अब तर हामी बन्दुक लिएर नेता मार्न जाने, जनता मार्न जाने पार्टी होइनौँ।
अब तपाईँहरू
हामी जनताको बलमा परिवर्तन ल्याउने, प्रजातान्त्रिक प्रणालीबाट परिवर्तन ल्याउने, सडकबाट ल्याउने, नेपालीले नेपालीलाई मार्ने अथवा यो व्यवस्था परिवर्तन गर्नु पर्यो, तिमीहरूलाई मार्छौँ काट्छौँ भन्ने त्यस्ता विचार पनि हाम्रो छैन, त्यस्तो पार्टी पनि होइन। तर त्यो भन्दैमा हामी कमजोर छौँ, हामी डरायौँ भन्ने नसोचे हुन्छ।
तर गणतन्त्रवादीहरूले यो राजावादी हुने तागत छैन भन्छन् कि तपाईँहरूको क्षमता छैन रे, तागत छैन रे, लुरे हुन् भनेर बेला बखतमा त बालोटारमा बसेर छलफल त गरेकै छन् नि।
अब हेर्लान् नि तागत आउने दिनहरूमा अब नै त ठिकै छ नि, अब आउने दिनमा हाम्रो आफ्नो हाम्रो तागत हेर्लान् नि।
तपाईँहरू देखाएर छोड्नुहुन्छ, परिवर्तन गरेर छोड्नुहुन्छ। 40 बुँदे त्यो माग कहाँ पुग्यो?
परिवर्तन 40 बुँदे माग, 40 बुँदे माग जारी छ, 40 बुँदे माग यथावत छ, त्यही मागमा हामी टेकेर आन्दोलन गर्ने भनेर हामी अगाडि बढ्छौँ।
40 बुँदे तपाईँहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो।
र मैले यहाँलाई भनिहालेँ नि, जनता जाग्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा सबै राजावादी
त्यो पाउनु भएको छ त जनताबाट राप्रपाप्रति, राष्ट्रवादीप्रति एउटा।
आज सुन्नुहोस् न, आज सुजिताजी तपाईँले सर्वेक्षण गर्नुहोस्, के पाउनुहुन्छ? देशमा जनता खुसी छन्? जनताले आज नेताहरूलाई कालो झन्डा र बोतल फाल्ने स्थितिमा छन्। जहाँ राजा जान्छन् त्यहाँ जनता के गर्छन्? हजारौँको सङ्ख्यामा जनताले जय जयकार मनाउँछन् कि मनाउँदैनन्? तपाईँलाई सोधिरहेको छु म प्रश्न।
हजुर, अहिलेको दृश्य चाहिँ त्यो छ।
अनि त्यो भने के हो त?
हजुर।
नेतासित जनता नाखुस, व्यवस्थासित नाखुस, व्यवस्था विरोधी, नेता विरोधी राजालाई जनताले खोजिरहेछ भन्ने त्यसको त त्यो प्रमाणै त्यो हो नि।
ए, त्यसले गर्दा राजा पनि हिँडिरहनु भएको छ अहिले।
तपाईँले देखिराख्नु भयो यहीँ अहिले सुन्नुहोस् न, अलि दिन यो 10-15 दिन पहिले यहीँ ललितपुरमै राजा सवारी भएको थियो नि, देख्नु भएको थियो नि जनता।
हो।
नेता आउँदाखेरि के हुन्छ त्यो पनि देख्नु भएको छ। अनि त्यसले सङ्केत के गरिरहेछ?
नेता असुरक्षित बन्दै गए।
नेता सैकडौँ पुलिसको बिच बाहेक छैन, राजा एक्लै हिँड्या हुन्छन्, जनताले वाहवाकार गरेर जय जयकार मनाइरहेका हुन्छन्। त्यसले के सङ्केत गरिरहेछ?
यो पूर्व राजाको यो भेटघाटलाई चाहिँ हामीले कुन रूपमा लिने?
राजाले पनि बुझिसक्यो कि यो देश बर्बाद भइरहेको छ र पटक पटक राजाले बोल्ने क्रममा, आफ्नो अभिव्यक्ति दिने क्रममा म चुप लाएर हेर्न सक्दैन, जनताको नासो मैले जनतालाई फर्काएको, मैले राम्रै गर्न खोजेको थिएँ, द्वन्द्वकालमा मैले देशलाई द्वन्द्वबाट बाहिर निकाल्न प्रयास गरेका थिएँ, तर त्यो कुरा बुझेन, सबै नेताहरू एकातिर लाएर यो गणतन्त्र लाए, मैले पनि जनताको नासो फर्काइदिएँ। अब राम्रो गरे भए मैले साथ दिएकै थिएँ, चुप लाएकै थिएँ। अब देश राम्रो हुन सकेन, जनता गरिब भयो, देश झन्झन बिग्रिँदै गयो, म चुप लाएर बसेर हेरिरहन सक्दैन भनेर
मलाई छटपट्टि भयो, त्यसो भए पीडा भयो।
छटपट्टि, मलाई पनि छटपट्टि छ, मलाई पनि पीडा छ।
जनताले ओ
हामी राजनीति सुन्नुहोस् न, म राजनीति किन गरिरहेको छु? आफ्नो लागि होइन। 20 सालबाट नगरपालिका चलाएँ, नगरपालिका दुई दुईचोटि बनाएँ, अहिले अब जनताले चुनाव दुई दुईचोटि भयो होइन, मेरो नगरपालिका दुई दुईचोटि बनाएँ।
तपाईँ मेयर पनि बन्नुभयो होइन?
अब यहाँ आछु है, देश बनाउनु भनेर आएको हो नि, देश बनाउनु भन्ने जनताले पठाएर म आएको, मेरो इच्छा नभए म आउँथिनँ, म लड्दैन थिएँ नि।
हो, केन्द्रमा आइपुग्नु भएको छ तपाईँ, जनताले पठाए तपाईँलाई। ओ
तर अब यहाँ देश बनाउने क्रममा म छु र मैले के बुझेँ भने यो सत्ताधारी पार्टी, यो गणतन्त्रलाई परिचालन गर्ने नेता र यिनको पार्टीहरूसित अब हामीहरू जनताको बलमा अगाडि नउठाइकन, जनतालाई नलडिकन देश परिवर्तन हुँदैन भन्ने निष्कर्षमा म पुगेको छु।
भनेपछि गणतन्त्रवादीहरूले ठाउँ छोडिदिनु पर्यो, विश्राम लिनु पर्यो, राजावादीहरूलाई स्थान दिनु पर्यो, स्पेस दिनु पर्यो।
बिल्कुल मैले राजावादी त्यसरी भनेको छैन है। एउटा कुरा फेरि तपाईँलाई यो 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 तपाईँको यो टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने हामीले कल्पना गरेको राज संस्था एउटा निरङ्कुश राजतन्त्र होइन।
ठिक छ।
हामीले चाहेको बेलायतको राजा, जापानको राजा जस्तो एउटा कन्स्टिट्युसनल मोनार्क भन्दाखेरि यो प्रजातान्त्रिक प्रणालीभित्र अभिभावकीय भूमिका खेल्ने राज संस्था, एउटा अभिभावक हुने, देशको राजनीति गर्ने होइन।
चुनावमा चाहिँ जानु नपर्ने,
सुन्नुहोस् त, राजनीति गर्ने नि होइन, राज संस्था एउटा अभिभावक हुने, गद्दीमा बसेर देशलाई सङ्कट परे बेलामा, नेताहरूले बदमासी गर्न खोजेको बेलामा, गलत विधेयकहरू ल्याउने बेलामा त्यसलाई सचेत गर्ने, रोक्ने, राजनीति गर्ने नेपालीका छोरा र छोरीले मात्रै राजनीति गर्ने, राज संस्थालाई हामीले राजनीतिमा लतार्नै खोजेको होइन।
ए एउटा गद्दीमा मात्रै बस्ने मात्रै।
यो कुरा मैले पटक पटक भनिरहेको छु, तपाईँ मार्फत पनि मैले आज जनतालाई भने।
फेरि वंशजकै कुरा आउँछ नि त यहाँ फेरि।
यो त वंशज भनेको त राज संस्था भनेकै वंशावलीमा चल्ने कुरा हो नि। बेलायतमा पनि त वंशज होइन।
यसमै आपत्ति जनाए कि गणतन्त्रवादीहरूले वंशलाई तोड्नुपर्छ
सुन्नुहोस् न, होइन, तेरी अब के बेलायतका जनता बौला हो त? के जापानका जनता बौला हुन् त? वंशजमा त चलिरहेछन् त्यहाँ पनि। कसलाई गएर कसलाई बनाइदिने त राजा? कसलाई ल्याएर राजा बनाइदिने भन्नुहोस् त? वंशजमा नगए।
त जनताको छोराले अवसर नपाउने भयो नि त फेरि।
त्यो जनताको छोरा राजा हुने होइन नि, जनताको छोरा त प्रधानमन्त्री हुने हो, जनताको छोरा त मेयर हुने हो, जनताका छोरा र छोरी भनौँ अझ देश चलाउने हो, देश चलाउने हो।
मन्त्री हुने। ए
राजाले देश चलाउने होइन, राजाले एउटा अभिभावकीय भूमिका जनता, देश, शान्ति, सुरक्षा र प्रगतिको बाटोमा हिँडिरहोस् भन्ने यो संरक्षकको भूमिका खेल्ने मात्रै हो।
यस्तो लिच्छवीकाल मल्लकाल यस्ता त हामीले फर्काउन सकेनौँ भने शाहवंश फर्किन सक्ला नि त।
प्रयास गरिदियो, जनताले चाहे फर्किन्छ सुचिताजी, जनताले साथ दिएन भने फर्किन्न। हामी चाहिँ नि प्रयास गरिदियो,
हजुर, तपाईँ निरन्तर प्रयासमा हुनुहुन्छ, लामो समयदेखि तपाईँ हिन्दू राष्ट्र राजसंस्था चाहिन्छ भनेर तपाईँ लाग्नु भएको छ होइन?
बिल्कुल निरन्तर म प्रयासमै छु। बिल्कुल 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 मैले जनतालाई सचेत गराउने प्रयासरत छु। अब जुन दिन जनताको चेत जाग्ला आउँछ,
भनेपछि ठाउँ ठाउँमा राजा गइरहनु भएको छ, त्यहाँ जाँदाखेरि जनताको सद्भाव समर्थनलाई हेर्दाखेरि चाहिँ होइन, त्यो त हामीले पायौँ कि, तर पनि कुन हिसाबले आइरहनु भएको छ उहाँहरू भन्ने कुरा हो कि।
देखिराख्नु भएको छ होइन। अब राजा जनताको माझमा स्वारी भइरहेको छ, कहिले मन्दिरको दर्शनमा, कहिले अभिनन्दनको क्रममा, कहिले अब विभिन्न कार्यक्रमहरूमा स्वारी भइरहेछ, उद्घाटनको क्रममा, मन्दिर उद्घाटन। तर त्यो क्रममा के देखियो भने जनताले प्रत्यक्ष रूपमा उपस्थित भएर राजालाई आह्वान गरिरहेको छन् कि सरकार आइदेऊ, आइदेऊ, हामीलाई बचाइदेऊ, यो नेताहरूले, यो डाँकाहरूले हामीलाई सिद्ध्याए भन्ने त्यस्तो अभिव्यक्तिहरू जनताबाट आइरहेको छ।
राजा आऊ देश बचाऊ, त्यो आक्रोश छ जनतामा।
त्यो आक्रोश जनताबाट आइरहेको छ। यो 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 त्यो तपाईँले पनि
भनेपछि अहिलेका प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरू असफल भए, काम नलाग्ने भए, आउटेड भए, डेट एक्सपायर भए,
पूर्ण रूपले आउटडेटेड, म डेट एक्सपायर भन्दैन, आउटडेटेड भन्दैन, पूर्ण रूपले यो व्यवस्था र यो व्यवस्था परिचालन गर्ने नेताहरू पूर्ण रूपले असफल भए।
कामै नलाग्ने भए त।
अब त्योभन्दा बढी के भन्ने र? अब मैले गाली गलोच गर्ने मेरो बानी छैन, म गाली गलोचको शब्द प्रयोग गर्दैन, तर पूर्ण रूपले यो व्यवस्था र यो व्यवस्था परिचालन गर्ने नेताहरू असफल छन्।
तपाईँले दबाब दिन सक्नु पर्यो नि त, त्यसो भए दबाब दिनु पर्यो, छोड्नु पर्यो भन्नु पर्यो नि त।
अब गरिरहेछौँ त सदा।
हामी सफल पारेर देखाउँछौँ राजसंस्था ल्याएर।
आन्दोलन भने के हो त? आन्दोलन भनेको तपाईँलाई अझ भ्रष्टाचार गर, सुन्नुहोस् न, आन्दोलन भनेको
त्यस्तो प्रकारको आन्दोलनले त प्रभावै परेन, तपाईँलाई त केही पनि मान्नु भएको छैन के?
त्यही त हामी जनतालाई चेतना जगाउँदैछौँ, जनतालाई यो परिदृश्य देखाउँदैछौँ र जुन दिन जनताले यो परिदृश्य राम्रोसित देख्छ र चेतना जाग्छ, आँधीभेरीको आएर यो व्यवस्था परिवर्तन हुन्छ भन्ने विश्वासका साथ म र मेरो पार्टी अगाडि बढेको छ।
ए अब थोरै बताइदिनुहोस्, राज संस्था हिन्दू राष्ट्र भयो भने चाहिँ हुन्छ कि जनताले के पाउँछ, किन चाहियो हामीलाई?
ल
आजको आवश्यकता हो कि बाध्यता हो?
ल म भन्छु, आवश्यकता पनि हो र बाध्यता पनि हो।
हजुर।
आवश्यकता किन हो भने हाम्रो संस्कृति, धर्म, कर्म, परम्परा, हाम्रो इतिहासलाई यी नेताहरूले बेचे मासे। विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, यसलाई पुनर्स्थापना गर्नुपर्ने हाम्रो आवश्यकता र हाम्रो मूल्य र मान्यतालाई पुनर्स्थापना गर्ने यो हाम्रो राजनीतिक भन्दा पनि आस्थासित गाँसिएको, हाम्रो धर्म, कर्म र संस्कृतिसित गाँसिएका कुरा हुन् है, एउटा त यो।
ओहो, ओ
र बाध्यता के हो भने देश चल्न सकेन, देश झन्झन गरिब भयो, थला हो, तपाईँकै शब्दमा म भन्छु, देश थला परेको छ।
थला पर्यो, ओ थला परेको छ त्यो त उठ्नै सकेको कोभिड पछि।
कुनै पनि सेक्टर देशको अगाडि बढ्न सकेको छैन। भ्रष्टाचार भनेको झन् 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 भ्रष्टाचारको दलदलमा
अनि व्यवस्थालाई दोष दिन मिल्छ त हाम्रै कारणले।
अब यसमा पनि दुईवटा कुरा छ, हेर्नुहोस्, यसमा दुईवटा कुरा। व्यवस्था भनेको कुनै पनि खराब हुँदैन है, कुनै पनि खराब। यही व्यवस्था कुनै देशमा सफल छ, कुनै देशमा कम्युनिस्ट व्यवस्था सफल छ, कुनैमा डेमोक्रेटिक व्यवस्था सफल छ, कुनै देशमा एकदमै निरङ्कुश राजा पनि सफल छन्, कुनै देशमा प्रजातान्त्रिक राजा पनि सफल छन्।
हेर्नुहोस् त,
त्यो व्यवस्था चलाउने नेताको माथि निर्भर हुन्छ।
ड्राइभर भन्नु न,
ड्राइभर भन्नुहोस्, अगुवाकार भन्नुहोस्, नेतृत्व लिने कर्ता भन्नुहोस्, उसको माथि निर्भर हुन्छ। अर्को कुरा पनि छ है, त्यो व्यवस्था त्यो देशको माटो र जनता र त्यो समाजलाई सुहाउँछ कि सुहाउँदैन भन्ने पनि हो कि। हाम्रो देशलाई यो गणतान्त्रिक व्यवस्था सुहाएन, फापेन, हामी फलिफाप पनि भएन।
फलिफा भएन।
कारण पनि छ कि हामी 100 भन्दा बढी जाति, 125 भन्दा बढी भाषा र त्यसको म्यु के त, त्यसको म्यु के त राजा।
ए ओ
सबैले, सबै प्रकारका जाति जनजाति सबैले, धर्मावली सबै मान्छेले मान्ने कोलाई? राजाले। ऊ सबैको साझा हुन्थ्यो। अब त राष्ट्रपति पार्टीको, राष्ट्रपति एउटा जातको, राष्ट्रपति पार्टीभन्दा पनि एउटा व्यक्तिको, धर्मको हुने भयो।
एउटा धर्मको
त्यस कारणले यस्तो देशमा राजा चाहिन्छ, यो देशमा यो कारणले राजा चाहिन्छ। र
यो चाहिँ आवश्यकता महसुस गरे जनताले,
जनताले केही न केही त महसुस गरेकै त होला नि, राजालाई आऊ फर्का हामीलाई बचाऊ भन्न आइरहेछन् त हजारौँको सङ्ख्यामा। त्यसैले कसैले आफ्नो समय बर्बाद गरेर घन्टौँ घन्टौँ लाइन लागेर राजालाई फर्किबक्छु भनेर हात जोड्न त आएन होला नि।
त्यसमा कुनै स्वार्थ षड्यन्त्र छैन, त्यसो निस्वार्थ भावले।
मैले आफै राजाको सवारी 2-3 ठाउँमा परिचालन गरेको छु।
हजुर
एक पैसा दिन्नौँ हामी प्रचार गरिदिन्छौँ अनि जनताको भिड हेर्नुहोस्,
हजुर, त्यो जनताको आफ्नै भिड हो, त्यसो भए परिवर्तनको भिड
जनताको आफ्नै भिड। अब यहाँ अब र्याली गर्न त अरू पार्टीहरूले पैसा नदिकन, बस नपठाइकन, मासु भात नखुवाइकन जनता आउनु, अनि यो सबै अनि सब मान्छे एक्ज्याक्टली मान्छे किनेर मान्छेको मूल्य लगाएर, ठाउँका मान्छे मूल्य लगाएर ल्याउनु पर्ने हुन्छ।
हो। विकृति छ नि त यस्ता अभियानहरूमा, आन्दोलनमा त मान्छे किनेर ल्याउँछन्।
राजा आउँदाखेरि त
त्यो तपाईँको पार्टीले गर्छ कि गर्दैन?
कहिले पनि गरिरहेको छैन, गर्दा पनि गर्दैन। एउटा हो, कहीँ हामीले बस दिन सक्छौँ, जस्तो अब परबाट आउनु पर्यो, हामीलाई बसको व्यवस्था मिलाइदियो भने नढाँटी भने मैले तपाईँलाई, हामीले यातायातको व्यवस्था मिलाउन सक्छौँ, मिलाउँछौँ पनि होइन।
हजुर हजुर,
तर एक रुपियाँ हामीले दिँदैनौँ। मोटरसाइकल र्याली गऱ्यौँ, उपमहानगरपालिका, महानगरपालिका र चाहिँ नि नगरपालिकाहरूमा 1 लिटर पेट्रोल दिएनौँ।
जसले राप्रपालाई माया गर्नुहुन्छ, जसले एजेन्डालाई माया गर्नुहुन्छ, उहाँहरू स्वतः हुनुहुन्छ। तपाईँहरू जहाँ प्रचार प्रसार मात्रै गरिदिनु भएको छ।
प्रचार प्रसार र हामी आह्वान गर्छौँ।
जस्तो यस्ता आन्दोलनमा धेरै प्रकारका विकृतिहरू, पैसाहरू खर्च हुने, त्यसले गर्दा अझ बढी हामीलाई टाँट पल्टाउँछ नि त, हो कि भन्नु आर्थिक स्थितिमा।
त्यो टाट पञ्चाउछ भन्दा पनि त्यो कृत्रिम हो, नकली हो।
हो हो,
त्यस्तो नकली काममा राष्ट्रिय प्रजातन्त्र पार्टी र म विश्वास गर्दैन।
रमाउनुहुन्न तपाईँहरू, यथार्थवादी, जे सत्यवादी जे हो त्यही कुरा चाहिँ तपाईँहरूले।
किनकि झुट बोलेर एकछिन पो झुट बोलिन्छ, एकछिन पो नाटक गरिन्छ, पछि त त्यो नाटकले कुनै अर्थै ल्याउन्न, कुनै परिणाम दिन्न, परिवर्तन आउन सक्दैन।
हो हो, एकछिन सुख मिल्छ, परिणाम दिँदैन, रिजल्ट आउँदैन। तपाईँ त रिजल्ट दिने कामले काम गर्न खोज्दै हुनुहुन्छ, स्थापित आफ्नो एजेन्डालाई।
एकदम एकदम होइन। यत्रो ठुलो जडा जमाएका पार्टीहरू भ्रष्टाचारमा लिप्त। अब अझ म हिजो मात्रै न्युज हेर्नुभयो नि, एम्बेसडरहरूको नियुक्ति,
हो,
भागभन्डा, एमालेको भागमा 8वटा, उसको भागमा 4वटा, उसको भागमा 2टा, उसको भागमा एउटा। के हो यो? विज्ञहरू बुद्धिजीवीहरू जो एम्बेसडर हुने लायकका मान्छे छन्, कुनै न कुनै पार्टीको सदस्यता नभइकन एम्बेसडर हुन नपाउने, देशले यही चिज बेहोरिन पर्ने, यी नेताहरूलाई मानिरहन पर्ने, यस्ता कुराहरूलाई जनतालाई हामीले जगाउने हो। देशलाई भागबन्डा गरेर बेचेर, पदहरू बेचेर, पदहरू बेचिरहेछन् यिनीहरूले, बेचेर देश बर्बाद पार्न लागिसके।
मागी खाने बानी,
अब पनि जनता जागेन भने मैले केही पनि भन्नु छैन। सुजिताजी,
त्यो स्थिति त्यो अवस्थामा पुगिसक्यौँ है हामीलाई।
रोजै हेरिराख्नु भएको छ नि तपाईँ, नेता जेल, कर्मचारी जेल, पुलिस जेल, मन्त्रीहरू जेल, के हो यो?
राजाको पालामा यस्तो हुन्थेन। एकचोटि फर्केर हेरौँ न हिजोका दिनहरूलाई।
राजाका पालीमा
हजुर
भ्रष्टाचार गर्न मान्छे डराउँथे, एउटा पुलिससित पुरा गाउँ डराउँथे।
हजुर
भ्रष्टाचार कसैले गर्थ्यो त्यो बेला पनि भ्रष्टाचार हुन्थे, भ्रष्टाचारीहरूलाई अड्डासारी हुन्थ्यो। म तपाईँलाई एउटा किस्सा सुनाउँ, नेपालगञ्जको मान्छे म। नेपालगञ्जबाट एउटा हाकिमलाई भ्रष्टाचार गर्यो भनेर अड्डासारी गरेर काठमाडौँ ल्याएर जेल हाले। अड्डासारी भने पैदल, त्यस्तो कडा हुन्थ्यो, मान्छे डराउँथे राजाका कुरा पुग्छ कि भनेर।
ओहो,
अहिले त नेताईलाई पैसा पुर्याउनु पर्छ, के को डराउनु नेतै।
अहिले त खुलेआम भ्रष्टाचार
अब सुन्नुहोस् त कस्तो हुन्छ, कुनै पनि संस्था लिनुहोस्, राज्य लिनुहोस्, नगरपालिका लिनुहोस्, गाउँपालिका लिनुहोस्, घर लिनुहोस्, जुन मुली हुन्छ नि, मुख्य व्यक्ति हुन्छ नि, त्यो राम्रो भएन र त्यो सक्षम भएन र त्यो भ्रष्टाचारभन्दा माथि उठ्न सकेन भने पुरै त्यो संस्था, त्यो घर, त्यो नगरपालिका, त्यो देश बर्बाद हुन्छ। हाम्रो देश बर्बाद भएकै त्यही हो। परै नजानु त त्यो घडी देख्नुभयो नि अस्तिको, कहाँबाट आयो त्यो?
हो। प्रधानमन्त्री घडीको चर्चा गर्नुभयो होला यहाँले।
म कसको घडी भनेको छैन, एउटा घडी आयो, घडीको चर्चा आयो नि,
हजुर, सामाजिक सञ्जालमा व्यापक रूपमा त्यो घडीले चर्चा पायो, प्रधानमन्त्री भन्दा घडीले चर्चा लियो।
त्यो करोड त्यो 80 90 कोहीले
उपहार उपेन्द्र यादवले दिनुभएको उपहार भने जसोपाको अध्यक्ष हुनुहुन्छ।
80-90 लाखको घडी उपहार दिने कारण होला नि त केही। यो त मैले खालि अब तपाईँलाई एउटा उदाहरण दिएको। के हो यो सब?
त्यतिसम्म हैसियत रहेछ फेरि होइन। जनता 5 रुपियाँ नपाएर मरिरहेका छन् भोक भोकै, तर प्रधानमन्त्रीलाई त्यति महँगो घडी उपहार आउँछ। सङ्केत के हो?
लाजवाब,
देश लजायो भनौँ न होइन। अब के भन्छ, जनता त मरिरहेका छन्,
के लाजवाब, जवाबै छैन,
स्तब्ध बनाउँछ नि यस्ता कुराहरूले हामीलाई त।
के भन्ने जवाब
नेताहरूको आनी बानी, व्यवहार, बोली, स्वभाव, शैलीले हामी सबैलाई स्तब्ध बनाइसक्यो।
होइन। एक पैसा भ्रष्टाचार गरेको छैन, मेरो ब्याङ्कमा अकाउन्ट छैन, सम्पत्ति छैन भन्ने, करोड रुपियाँको करोड रुपियाँको घडी लगाउने, सबै ठाउँमा पैसा इन्भेस्टमेन्ट गर्ने।
शून्यमा देखाउने आफूलाई जिरोमा।
अहिले हेर्नुहोस् यो धितो बोर्डको कुरा आइरहेछ, करोडौँ रुपियाँको भ्रष्टाचार भइरहेछ।
हेर्नुहोस् त,
एउटा धितो बोर्ड नेपालमा राम्रोसित चल्न सकेको छैन। स्टक एक्सचेन्ज,
हामीले पटक पटक मैले पनि फोन गरेका छु
अर्को स्टक एक्सचेन्ज किन बनाउने? अर्बौँ रुपियाँको चलखेल भइरहेछ। मैले मिडियामा भनिरहेको छु, हामी सबले भनिरहेछ, कोही सुन्न तयार छैन।
होइन, सम्बन्धित पक्षलाई हामीले पटक पटक फोन गरेका छौँ कि हामीसँग सम्पर्कमा आइरहनु भएको छैन। यो के हो, यो विषय खास के हो, जनताले त दिनु पर्यो नि त।
म भनिरहेको छु नि, यो सानो देशमा एउटा स्टक एक्सचेन्ज पूर्ण रूपले चल्न सकेको छैन। यो ठुलो घरानाहरूले मिलेर, नेताहरूलाई मिलाएर अर्को स्टक एक्सचेन्ज खोल्ने योजना छ, पैसा खाने, करोडौँ रुपियाँको चलखेल, लुट्ने काम हो यो।
यो लुट्ने काम मात्रै हो।
हुँदै हुनुहुन्न। एउटा स्टक एक्सचेन्ज राम्रोसित चलाउन अर्को किन चाहियो यत्रो सानो देशलाई? भारतमा दुईवटा मात्रै छ।
अनि हाम्रो नेताहरूको बुद्धि चाहिँ के भएको त खासमा?
नेताको बुद्धि होइन, नेताको लोभ हो। बुद्धि सबैको छ, लोभमा अब फसिरहेको छन् अनि देशलाई त्यो लोभमा फसेर देशलाई बर्बाद गरिरहेको छन् र जनता ठुलो ठुलो हेरिरहेका छन्।
लोभमा फस्ने भयो होइन।
जनता निस्किनु पर्यो र यिनलाई भगाउनु पर्यो।
तपाईँहरूलाई चाहिँ भतभती पोलिरहेछ है यो नेताले गरेको जुन गद्दारी छ नि
मलाई होइन भतभती पोले होइन, होइन सुन्नुहोस् त, म
होइन। तपाईँलाई मानौँ न, मैले सकारात्मक रूपमा भनेको नेताहरूको यो क्रियाकलाप देखेर त औडा भएको छ नि त।
एकदम होइन,
गलत काम भइरहेछ, राम्रो काम भएको भए त हामी खुसी हुन्थ्यौँ।
हामीहरूले र मैले देश बनाऊ भनेर आएको हो नि, के गरौँ भनेर आएको नि।
हजुर,
र यो यिनीहरूको यो परिस्थिति र यो गराइ देखेर आक्रोशित छौँ हामी।
सङ्कल्प सोच त्यो थियो।
र दुःख के मा लाग्छ भने जनताले त्यो आक्रोशमा साथ दिन सकिरहेको छैन। यो भ्रष्टाचारी स्थिति, यो गलत नीति, यो अनियमितता, विरोधमा जनताले त सडकमा उत्रेर यी नेताहरूलाई भगाउनु पर्ने हो यो देशबाट। तपाईँको टिभी मार्फत म भन्न चाहन्छु, निस्किनुहोस् निस्किनुहोस्, आह्वान गरिरहेछौँ हामी, आन्दोलन गरौँ। र यो देशको सम्भावना अत्यन्तै ठुलो सम्भावना छ। दुईटा यत्रो ठुलो इकोनोमिक पावर हाउसको बिचमा, चाइना र इन्डियाको बिचमा नेपाल छ। हामी त विश्वको धनाढ्य देश हुनुपर्ने हो, बुद्धि पुऱ्याएर दुइटैलाई प्रयोग गरेर।
सुन्दर देश सगरमाथा, हेर्नुहोस् त विश्वले
होइन, मैले भने प्राकृतिक स्रोत र सम्पदाले भरपुर छौँ हामी।
हो खेर गएका छन्, हेर्नु त कतिपय कुराहरू।
हामी दुईटा पावर हाउसको बिचमा छौँ, सानो जनसङ्ख्या छ, सबै कुराको सङ्केत के छ भने यो एउटा धनाढ्य देश हुन सक्ने सम्भावना छ, एउटा सुखी र एउटा जनताले समृद्ध जनता हुन सक्ने देश छ। तर हामी आज के छौँ? गरिबीको रेखा मुनि लटपटिरहेको छौँ, कर्जामा डुबिरहेको छौँ।
अल्प विकसित मुलुकमा
यो कसको कारण हो? यो व्यवस्थाको कारण हो कि नेताको कारण हो कि यो नेता र व्यवस्था दुइटैको कारण हो?
ब्याङ्कको ब्याज भनौँ, जनता अझ पनि ब्याङ्ककोसम्म पुग्न सकेका छैन।
अब खालि बोलेर कति बोल्ने, बोलेर कति बोल्ने, जनताले बुझ्नु पर्यो नि यो कुरो र हामीलाई साथ दिनु पर्यो। हामी अगुवा गर्न तयार छौँ, अगुवाई गर्न तयार छौँ, लड्न हामी तयार छौँ, आउनु साथ त दिनु पर्यो नि। एक्लै गएर सडकमा कराएर कसले सुन्छ हाम्रो कुरा? निस्कोस् त काठमाडौँमा 1 लाख जनता, 5 दिनमा परिवर्तन हुन्छ। तर 5 दिनको लागि यो देश बचाउनको लागि र आफ्नो परिस्थितिलाई सुधार गर्नको लागि जनताले आफ्नो सटर 5 दिनको लागि थुन्न पर्यो नि। त्यो आह्वान हामी गर्दैछौँ, त्यो चेतना हामी जगाउँदैछौँ र एक न एक दिन जनतामा यो चेतना जाग्छ र यो व्यवस्था र यो नेताहरूलाई ठिक ठाउँमा हामी पुर्याइदिन्छौँ।
हजुर, भ्रष्टाचार गर्ने नेतालाई तपाईँहरूले छोड्नुहुन्न होइन त?
भ्रष्टाचार
तपाईँहरूको एजेन्डै छ नि त होइन, आमाको रगत खाएछ र हो,
गर्ने सबै नेताहरूको ठाउँ एउटै ठाउँ हो, जेल।
त्यहाँ ल्याएर कोच्नुहुन्छ तपाईँहरूले।
कोच्नु म कोच्दैन, होइन, मैले हेर्नु सुजिताजी, अशब्द प्रयोग गर्दैन, कोच्ने होइन।
अहिलेको हेर्नु त,
अदालतले उनलाई सजाय पठाएर उहाँहरू जेल चलान हुनुहुन्छ।
त्यहाँसम्म पुर्याउनु ठेगान लाउने काम त गर्नुहुन्छ।
हामी त्यो ठेकान लगाउने व्यवस्था मिलाउँछौँ। ठेकान अदालतले भ्रष्टाचार गरेकोहरूलाई पुर्याउँछ, नगरेकोलाई केही छैन।
यो सहकारी काण्डमा सहमति बन्यो, किनकि यो पनि अत्यन्तै पीडाको विषय छ के।
हो, लाखौँ जनता, सुन्नुहोस्, यहाँ के भयो थाहा छ यो देशमा?
हेर्नुहोस् त।
के टाटा बाटाहरूले सहकारी खोले सबै सहरहरूमा र सुरुवात राम्रै थियो, तर त्यो पैसा, जनताको पैसाको अनुगमन राम्रोसित भएन। राष्ट्र ब्याङ्कले केही दिनसम्म अनुगमन गर्यो, फेरि राष्ट्र ब्याङ्कले च्वाट्टै छोडिदियो। अनियमित देखेपछि राष्ट्र ब्याङ्कले हात उठाए र करोडौँ अर्बौँ रुपियाँ जनताको जम्मा हुने त्यहाँ, यिनीहरूले ब्याङ्कभन्दा बढी ब्याज दिने, जनता पनि बिचरा लोभको कारणले त्यहाँ हाल्ने र त्यो पैसा यिनीहरूले अपचलन गरे, जग्गा किने, गाडी घोडा किने, के के गरे, के के गरे, पैसा त फेरि जग्गाको भाउ खस्यो, पैसा त छैन। अब जनताले पैसा आफ्नो खोज्छन्, त्यहाँ पैसा छैन। त्यस कारणले लाखौँ जनता, त्यसमा पनि अनपढ जनता, गरिब जनताले पैसा त्यहाँ हालेर डुबेको छ। म नगरपालिकामा सबभन्दा पहिले यो काण्ड नेपालगञ्जमा भयो, बागेश्वरी सहकारी भन्नेबाट पहिले त्यहाँ सुरु भयो।
हो हो हो,
एउटा महिला मका आई, मधेसी मूलको महिला, उसले के भन्यो भने मैले 5वटा घरमा भाँडा माझेर 7 लाख रुपियाँ जम्मा गरेको थिएँ मेरो छोरीको बिहाको लागि, आज त्यो सहकारीमा डुब्यो।
ओहो, हेर्नुहोस् त,
क्वाँ क्वाँ रोई, अब के गर्ने हामीले? अनि नगरपालिकाले हामीले केही सहयोग गर्न खोज्यौँ, मुद्दा सुद्धाको लागि पैसा दियौँ, तर यो त अनि अलि दिनपछि त यो देशैभरि यो कुरा रहेछ।
अहिलेसम्म पाकी छैनन् होइन, देशैभरि आयो। हेर्नुहोस् त,
अब मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री सबै लागेको देखियो, हाम्रा पनि एउटा नेता लागेको देखियो।
सहकारीको नाममा जनतालाई लुट्ने काम त ब्रह्मलुट भएछ।
लुट्ने, ब्रह्म लुट।
हेर्नुहोस् त,
अब के गर्ने, कहाँबाट ल्याउने त्यो पैसा?
पैसा फिर्ता गर्नुपर्छ नि, तपाईँ सांसद हो,
पैसा भए पो फिर्ता गर्ने।
पार्टीको महामन्त्री हो,
सुन्नु त, पैसा भए पो फिर्ता गर्ने। पैसा त कहाँ इन्भेस्टमेन्ट भइसक्यो, कहाँ सिद्ध्याइसके, चुनावमा लगाए, कसैले मिडिया हाउस चलाए, कसैले के गरे, होटल बनाए, रिसोर्ट बनाए, अब कहाँबाट गर्ने? पैसा कहाँ छ त?
त्यो गरिब जनता विपन्न जनता पैसा पाउँदैनन्। अब
अब ती रिसोर्ट, ती मिडिया सेन्टर, ती सबै चिज बेचेर त्यो जनतालाई पैसा दिनुपर्छ र गर्नेलाई जेल हाल्नुपर्छ, चाहे त्यो गृहमन्त्री होस्, चाहे सांसद होस्, चाहे त्यो धनाढ्य मान्छे होस्।
यो सहमतिले के न के निष्कर्ष निकाल, सत्य तथ्य निष्पक्ष आउला।
हामी आशावादी छौँ यो विषयमा, हेरौँ न।
तपाईँ पनि सांसदमा हुनुहुन्छ।
अब आशावादी छौँ, सांसदमा छु, सदनमा छु, हेरौँ न के गर्छन्।
हजुर हजुर,
अब समिति बनेको छ, समिति होइन, समिति नबन्ने ज्यालसम्म हामीले पनि सदनलाई अवरोध गर्नको लागि प्रतिपक्षमा उभिएर हामीले अवरोध गऱ्यौँ।
खबरदारी त गर्नु भएको छैन काहीँ कतै चलखेल होला, किनबेच होला, तलमाथि होला भनेर।
अब समिति बनेको छ, यो समितिको काम हेरौँ कतिको यसले जायज काम गर्छ, त्यहाँपछि गुण र दोषको
हजुर, आधारमा
उसमा हामी निर्णय गर्छौँ र हामी आफ्नो कामलाई अगाडि बढाउँछौँ। हामीलाई विश्वास छ कि यो समितिले दोषीलाई समात्छन्।
अरू केही न, तपाईँहरूले सहकारी पीडितलाई त्यो पैसा फिर्ता गराइदिनु भएन भयो भने राप्रपामा धेरै मान्छे आउँछ, आकर्षण बढ्छ।
अब खालि यो राप्रपाले मात्रै गर्ने कुरा होइन, यो देशको ठुलो रोग लाग्यो,
यसलाई बनाउनुहोस् न, मेरुदण्ड बनाउनुहोस् यो एजेन्डालाई।
होइन, देशको ठुलो रोग लाग्छ। हामीले मेरुदण्ड बनाएकै छौँ, एजेन्डा बनाएकै छौँ, सहमति हाम्रो पनि त्यहाँ सदस्य छँदैछन्।
हजुर,
अब त्यो प्रक्रियामा अगाडि छ, हेर्दै जाऊँ न कस्तो हुन्छ, अगाडि हेरौँला।
जनताले पैसा चाहिँ पाउनुपर्छ है फिर्ता।
जनताले पैसा पाउनुपर्छ र यो गलत काम गरेको कहाँ जानुपर्छ?
जेल भनिसक्नु भएको छ तपाईँले।
जेलमा जानुपर्छ।
त्यो तागत त सरकारसँग हुनु पर्यो। फेरि सरकारमा ढुलमुल चरित्र गर्ने, कहिले यता कहिले उता ठिक्क हुने भएपछि
त्यही देखिया छ। त्यही भुटानी शरणार्थी निस्क्यो, सुनकाण्ड निस्क्यो।
हजुर,
अब अनि यो के भयो? सबै फ्यासफुस गर्ने काममा अलिकति अगाडि बढेपछि अनुसन्धान गर्ने अफिसरहरूलाई नि के अरे परिवर्तन गरिदिने। अब सुनकाण्ड नि कहाँसम्म पुग्यो खै त, अहिले पनि सुन समातिराखेको छन्। जनताले हेरिरहेको छ यो सरकारलाई, सबै जनताले बुझेको छ। हेर्नुहोस्, जनताले सबै चिज बुझेको छ।
केही गर्न सकिएन। त्यसो भए 100 दिनको समीक्षा गरौँ, केही उपलब्धि छैन यो सरकारको।
जिरो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई र तपाईँको च्यानललाई र तपाईँको मिडिया मार्फत म जनतालाई आह्वान गर्न चाहन्छु, यो अवस्था र यो व्यवस्था परिवर्तन गरौँ, नत्र यो देश जहाँ छ झन्झन तल जाँदैछ। जनता जागुन् र अगाडि बढौँ।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री तथा सांसद हुनुहुन्थ्यो धवल शमशेर राणा।
सबैलाई नमस्कार।
उहाँसँग विशेष गरी उहाँहरूले अब विशेष रूपमा यो बर्खायामपछि एउटा ठुलो आन्दोलन चाल्दै हुनुहुन्छ र त्यो आन्दोलनले विशेष गरी रूपान्तरणको बाटो खोज्नेछ भनेर उहाँले हामीलाई भन्नुभएको थियो। विशेष गरी हिन्दू राष्ट्र राजसंस्थासहितको राजाको पनि उहाँले कुरा गर्नुभएको छ र गणतन्त्र असफल भयो, हामी निष्कर्षमा पुग्यौँ। अब राजावादी शक्तिहरू एक ठाउँमा उभिएर हामी विशेष गरी जनताको अवस्था र व्यवस्था बदल्नको लागि लागेका छौँ, त्यसमा जनताको साथ चाहिन्छ भनेर उहाँले बोलिरहनु भएको छ। यही सेरोफेरोमा रहेर आजको बहसमा हामीले कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।